साथीहरू, म मकैबारीबाट बोल्दैछु। म तपाईहरुलाई आज बँदेलको आतंक देखाउन गइरहेको छु। गरिब र किसानको चमेली बोलिदिने कोही छैन भने जस्तै यहाँ बँदेलको आतंक यस्तो देख्न सक्नुहुन्छ।
नमस्कार साथीहरू, गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका 5 निवासी बालकृष्ण पन्थीको घर नजिकै रहेको मकैबारीमा बँदेलले ठूलो क्षति पुर्‍याएको छ। भिडियोमा देखिएझैं बँदेलले मकैका बोटहरू ढालेर खेतीबालीमा व्यापक नोक्सानी गरेको छ। किसानले लामो समयदेखि गरेको मेहनत केही घण्टामै नष्ट हुँदा कृषकहरू चिन्तित बनेका छन्। पछिल्लो समय जंगली जनावर विशेष गरी बँदेलका कारण ग्रामीण क्षेत्रमा खेतीपाती जोगाउन किसानहरूलाई निकै कठिन भएको छ। केही समयमा बँदेल धपाउने क्रममा मान्छेको ज्यानसम्म गएको छ। यसले कृषि उत्पादनमा मात्र होइन, किसानहरूको आर्थिक अवस्थामा समेत प्रत्यक्ष असर पुर्‍याइरहेको छ। यस समस्याप्रति स्थानीय सरकार, प्रदेश सरकार तथा संघीय सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। प्रभावित किसानहरूले स्थानीय समाधानको माग गरेका छन्। किसानहरूलाई राहत, बाली संरक्षण, प्रभावकारी उपाय तथा जंगली जनावर नियन्त्रणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गर्न सम्बन्धित निकायसँग आग्रह गर्दछु। कृषकको मेहनतको सम्मान गर्दै कृषि क्षेत्रलाई सुरक्षित बनाउन आजको आवश्यकता हो। सम्बन्धित निकायले समयमा आवश्यक कदम चाल्ने अपेक्षा गरेको छु।